त मधेस युनाइटेडको मार्के हुनुहुन्छ होइन, ओभरअल प्रिपेरेसन चाहिँ कस्तो भएको छ?
अब हेर्ने हो भने चाहिँ अब ट्रेनिङ गर्ने एउटा जे होस् ट्रेनिङ गर्ने टाइम चाहिँ पाएको छैनौँ होइन। अब अलिअलि चाहिँ गरेको छौँ, तर त्यसमा पनि जे होस् अब राम्रै भइरहेको छ भनौँ न।
तपाईँले भनौँ न नेसनल टिमबाट त्यसपछि नेपाल पुलिस क्लबबाट पनि खेल्नु भएन, त्यस क्रममा चाहिँ विदेशी अपोनेन्टहरू धेरै भयो, तर यसपालि विदेशी खेलाडी पनि छ तपाईँको टिममा। कस्तो छ टिम चाहिँ, माहौल चाहिँ कस्तो छ, नेपाली र विदेशी कम्बिनेसन कस्तो भइरहेछ?
एउटा त अब आफू क्याप्टेन भएर त्यो टिममा खेल्दाखेरि चाहिँ एकदमै जिम्मेवारी चाहिँ एकदमै आफैमा भारी परेको महसुस भइरहेको छ होइन। त्यसमाथि अब विदेशी प्लेयरलाई एकदमै कम्बिनेसन मिलाउन गाह्रो भइरहेको छ, किनकि अब एउटै टिममा खेलिरहेको टिममा त मिल्दैन भने विदेशबाट झन् 3जना आउनु भएको छ, अलिक गाह्रो भइरहेको छ। अब हेर्दै जाउँ भोलिसम्म मिल्छ होला।
जस्तो नेपाली प्लेयरहरू पनि हुनु, एकदम यङ प्लेयरहरू पनि हुनुहुन्छ टिममा होइन, उहाँहरूको चाहिँ कतिको एक्साइटमेन्ट छ भनौँ न, यस्तो यो लेभलको लिग भइरहेछ नेपालमा?
हजुर, अब अरूको टिममा हेर्दाखेरि चाहिँ हाम्रो टिममा हेर्ने हो भने चाहिँ नयाँ प्लेयरहरू एकदमै धेरै छ होइन। त्यही भएर उहाँहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्छ होइन, किनकि अब यो गेम कहिले आउँछ र हामी म्याच चाहिँ कहिले खेलौँ भन्ने चाहिँ उहाँहरूको छ।
महिला भलिबलको लगातार राम्रो कुराहरू मात्र भनौँ न एकदम प्रोग्रेस भइरहेछ होइन। अब अहिले त झन् हरेक टिममा तिनवटा विदेशी, तपाईँहरूले आफ्नो टिम अर्कोसँग खेल्नुहुन्छ। नेपाली वुमेन भलिबलको डेभलपमेन्टमा चाहिँ कतिको इम्पोर्टेन्ट छ यो लिग?
यस्तो गेमले चाहिँ हामीलाई चाहिँ एकदमै ठुलो एउटा प्लेटफर्म पनि होइन, अनि यो गेमले चाहिँ एकदमै हामीले सिक्ने मौका पनि पाउँछौँ होइन। अनि यो गेमले गर्दाखेरि चाहिँ अब आउने नयाँ पिँढीलाई पनि एकदमै सपोर्ट मिल्छ होइन, किनकि अब कतिजना बाहिर क्लबबाट खेलिरहेको मान्छेहरू बेन्चमा बस्नु परेको छ होइन। यो ग्रुप छुट्याइदिएर पनि एकदमै सपोर्ट मिलेको छ, हरेक टिमबाट खेल्ने मौका पाउनु भएको छ अहिले चाहिँ।
ओभरअल छवटै टिम हेरेका छौँ हामीले होइन, टाइटल जित्ने चाहिँ मधेस युनाइटेड कतिको बलियो छ जस्तो लाग्छ?
हजुर, अब हेर्दै जाउँ सबैको टिममा 3-3जना विदेशी प्लेयरहरू छ होइन। सबैको टार्गेट भनेको गोल्ड मेडल नै हो, त्यही भएर हाम्रो पनि टार्गेट गोल्ड मेडल नै छ।